नमस्कार, एनआईटिभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन निर्वाचन विशेषमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। भिजन निर्वाचन विशेषमा आज हामीले विभिन्न निर्वाचनपछिका विभिन्न गतिविधि र शीर्षकहरूलाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यी शीर्षकहरूमा आज हामी यहाँहरू समक्ष विस्तृत विवरण दिनेछौँ। निर्वाचनबाट वाम गठबन्धनको स्पष्ट बहुमत आए पनि नयाँ सरकार कहिले भन्ने विवाद र अन्यल सुरु भइसकेको छ। सरकार गठनको संवैधानिक प्रक्रियाबारे सत्तारूढ नेपाली काङ्ग्रेस र वाम गठबन्धनबीच नयाँ विवाद सुरु भएको हो। नयाँ प्रधानमन्त्रीको नियुक्ति राष्ट्रिय सभा गठन अघि कि पछि भन्नेमा दलहरूबीच विवाद देखिएको छ। कामचलाउ सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस राष्ट्रिय सभा गठन अघि नयाँ सरकार बन्न नसक्ने अडानमा छ भने एमाले माओवादी नयाँ प्रधानमन्त्रीको सिफारिस सङ्घीय संसद प्रतिनिधि सभा राष्ट्रिय सभाको पहिलो संयुक्त बैठक राष्ट्रपतिले आह्वान गर्नुपर्ने पक्षमा छन्। संविधानविद र कानुन व्यवसायी पनि यो विवादमा दुई खेमामा बाँडिएका छन्। राष्ट्रिय सभा गठन सम्बन्धी सरकारले सिफारिस गरेको अध्यादेश राष्ट्रपति कार्यालयमै अड्किएको छ। सरकारको सल्लाह र सिफारिस अनुसार राष्ट्रपतिले काम गर्नुपर्ने भएकाले अध्यादेश छिटो जारी गरेर नयाँ सरकार गठनका लागि राष्ट्रपतिले संवैधानिक भूमिका निर्वाह गर्नुपर्ने काङ्ग्रेसको तर्क छ। तर माओवादी नेता रामनारायण बिडारी भने राष्ट्रिय सभाको गठन अगावै संविधानको धारा 76(1) र 2 अनुसार तत्काल सरकार गठन गर्न सकिने बताउनुहुन्छ। संसदको संयुक्त बैठक पहिले जस्तै नयाँ प्रधानमन्त्रीको सिफारिसमा बोलाउने हो। त्यसैले सरकार गठनका लागि राष्ट्रिय सभा गठन हुनुपर्छ भन्ने छैन, बिडारीको तर्क छ। संविधानको धारा 76 को उपधारा 1 को मन्त्रीपरिषद गठन सम्बन्धी प्रावधान अनुसार निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गरे लगत्तै राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने, तर प्रधानमन्त्री नियुक्ति अघि बहुमत ल्याउने दलले संसदीय दलको नेता चुनिसक्नु पर्नेछ। यो संवैधानिक व्यवस्था अनुसार अन्तिम परिणाम आउँदासम्म एमालेको बहुमत आउने देखिँदैन। एमाले र माओवादी दुवैले तत्काल एकता टुङ्ग्याएको अवस्थामा मात्र यो व्यवस्थाबाट प्रधानमन्त्री चुनिन सक्ने अवस्था हुन्छ। संसदीय दलको नेता अहिलेसम्म को हुने भन्ने वाम गठबन्धनबाट टुङ्गो लागिसकेको छैन। 5 वर्ष स्थिर सरकारको नारासहित चुनावमा होमिएको एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले अन्ततः निर्वाचन परिणाम त्यस्तै ल्याए। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ दुई दलले मात्रै 2/3 स्थानमा कब्जा जमाए। 165 सिटको प्रत्यक्षतर्फ एमाले 80 र माओवादी केन्द्रले 36 स्थानमा जित हासिल गरे। नेपाली काङ्ग्रेसले 23 र मधेस केन्द्रित दल राजपा र सङ्घीय समाजवादी फोरम मिलेर 21 सिट पुर्याएका छन्। राप्रपा, नयाँ शक्ति, नेपाल मजदुर किसान पार्टीले एक एक सिट जिते भने स्वतन्त्र उम्मेद्वारले 2 स्थानमा जितेका छन्। त्यस्तै प्रदेशतर्फ पनि वाम गठबन्धन प्रचण्ड बहुमतमा छ। 7 प्रदेशमध्ये 6वटामा गठबन्धनको सरकार बन्नेछ भने 5वटा प्रदेशमा त उनीहरूको 2/3 नै पुग्छ। प्रदेश नम्बर 2 मा भने सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी मिलेर बहुमत पुग्नेछ। प्रदेशतर्फ एमाले 167, माओवादीले 74 र नेपाली काङ्ग्रेसले 41 स्थानमा जित बुझाएका छन्। त्यसैगरी राजपाले 16 र सङ्घीय समाजवादी फोरमले 24 स्थान जितेका छन्। नयाँ संविधानको निर्वाचन सम्बन्धी प्रावधान अनुसार अब संसदमा पुग्ने दलहरूको सङ्ख्या ह्वात्तै घट्ने देखिन्छ। सम्पन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणालीतर्फबाट चुनाव जितेर संसदमा प्रतिनिधित्व गर्नका लागि 3% थ्रेसहोल्डको व्यवस्था गरेपछि अब संसदमा दर्जनौं दलहरूको उपस्थिति नरहने भएको हो। संसद प्रवेशका लागि दलहरूले ल्याउनु पर्ने न्यूनतम मतको सीमा अर्थात् थ्रेसहोल्डको व्यवस्थापछि संसदभित्र साना दलहरूको उपस्थिति नरहने स्पष्ट भएको छ। संसदमा लगभग आधा दर्जनभन्दा अलिकति बढी मात्रै दलहरूको प्रतिनिधित्व हुनेछ। संसदमा पुग्ने दलहरूको सङ्ख्या घट्ने भएपछि यसले पहिलो र दोस्रो संविधान सभामा देखिएको जस्तै सत्तारोहणका लागि दलहरूलाई मन्त्री पद जथाभावी बाँड्ने जस्ता राजनीतिक सौदाबाजी र बेथिति नियन्त्रण हुने अपेक्षा गरिएको छ। तर कतिपयले ठूला दलहरूबाट यसको दुरुपयोग हुन सक्ने चिन्ता पनि व्यक्त गरेका छन्, किनभने समानुपातिक सांसद पद मोटो रकममा किनबेच भएको चर्चा उति बेला चलिरहेको छ। न्यूनतम मत सीमा र थ्रेसहोल्डमा व्यवस्था गरे अनुसार समानुपातिकतर्फ सदर भएको मतको कम्तीमा 3% ल्याउने दल मात्र सङ्घीय संसदमा उपस्थित हुनेछन्। साना दलहरूले आफ्नो समावेशी अधिकार कुण्ठित हुने भन्दै थ्रेसहोल्डप्रति विमति राख्दै आएका छन्। निर्वाचनमा 88 दलले भाग लिएकामा प्रत्यक्षतर्फको सबै नतिजा आइसक्दा केवल 9वटा दलले मात्र कम्तीमा एक सिट जितेका छन्। साथै एकजना स्वतन्त्र उम्मेद्वारले पनि जितेका छन्। समानुपातिकतर्फ मात्र 5 दलले थ्रेसहोल्ड कटाइसकेका छन् भने अन्य केहीले त्यसका लागि सङ्घर्ष गरिरहेका छन्। तर समानुपातिकतर्फको अहिलेसम्मको परिणाम अनुसार त्यो सम्भावना कम छ। यसअघि 2070 को संविधान सभा निर्वाचनमा थ्रेसहोल्ड नराख्दा साना ठुला गरी 31 दलले व्यवस्थापिकामा प्रतिनिधित्व गरेका थिए। प्रतिनिधि सभामा धेरै दलको प्रवेश नहुने भए पनि प्रदेशसभातर्फ भने बढी दलको प्रतिनिधित्व हुने देखिएको छ। त्यहाँ समानुपातिकतर्फ कम्तीमा 1.5% मत ल्याउने दलले मात्र प्रदेशसभामा उपस्थित हुन पाउनेछन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको यो समाचार तयार पार्दासम्मको मतगणनामा नेकपा एमालेको अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमाले 29,41,838 मतसहित पहिलो स्थानमा छ भने नेपाली काङ्ग्रेस 28,60,911 मत पाएको छ। त्यस्तै गरी माओवादी केन्द्रले 11,84,303 मत पाएका छन् भने चौथोमा सङ्घीय समाजवादी फोरमले 4,17,145 र राष्ट्रिय जनता पार्टी राजपाले 3,80,965 मत पाएका छन्। त्यसै गरी विवेकशील साझाले 1,94,754, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1,86,955, नयाँ शक्ति पार्टी नेपालले 74,734, राप्रपा प्रजातान्त्रिकले 72,894 र नेपाल मजदुर किसान पार्टीले 52,215 मत पाएका छन्। निर्वाचन सम्बन्धी यो गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्, एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ निर्वाचन गतिविधिमा। अब सङ्घीय संरचनाको खर्च सञ्चालनको यो विवरण। मुलुकको आर्थिक सामाजिक विकास अनि जनतामा पहुँच पुर्याउने उद्देश्यका साथ व्यवस्था गरिएको सङ्घीय संरचना सञ्चालन गर्न आवश्यक पर्ने रकम जुटाउने धौधो पर्ने देखिएको छ। अर्थ मन्त्रालयले गरेको प्रारम्भिक प्रक्षेपण अनुसार आगामी 3 वर्षसम्म सङ्घीय प्रशासन सञ्चालन गर्न रु 8 खरब 20 अरब रुपियाँ आवश्यक पर्ने देखिएको छ। पहिलो चरणमा प्रदेशको कार्यालय स्थापना तथा पूर्वाधारमा ठूलो रकम लाग्नेछ। आगामी 3 आर्थिक वर्षसम्म सङ्घीय संरचना सञ्चालनार्थ रु 8 खरबभन्दा बढी हुने देखिएकाले आर्थिक स्रोत जुटाउन चुनौतीपूर्ण रहेको अर्थ सचिव शङ्कर प्रसाद अधिकारीले बताउनु भएको छ। भवन, सरकारी कर्मचारीको तालिम लगायतका विषयमा पहिलो चरणमा ठूलो रकम खर्च हुने देखिएको छ। त्यस्तै गरी सङ्घीय प्रणाली कार्यान्वयनका क्रममा समायोजनमा जान नचाहने र स्वैच्छिक अवकाश रोज्ने कर्मचारीका लागि मात्रै रु 40 अरब रुपियाँ खर्च हुनेछ। सङ्घीय संरचना अनुसार 7 प्रदेशमा व्यवस्थापिका, कार्यपालिका तथा न्यायपालिकाका सबै संरचना स्थापना हुँदैछन्। सो प्रदेशहरू तथा संरचनाका लागि कर्मचारी तथा कार्यालयको व्यवस्थापन गर्नुपर्नेछ। प्रदेशका संरचनाको स्थापनाका लागि मात्र थप रु 10 अरब आर्थिक भार बेहोर्नु पर्नेछ। भूकम्पबाट भएको 7 खरब र भारतको नाकाबन्दीका कारण भएको सोही बराबरको क्षतिको पूर्ति हुन नसकिरहेका बेला अब मुलुकले सङ्घीय संरचनाका लागि त्यत्रो रकम कहाँबाट ल्याउँछ भन्ने चिन्ता थपिएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा वाम गठबन्धनले स्पष्ट बहुमत ल्याउने निश्चित भएपछि अब नयाँ सरकारले के काम गर्ला भन्ने जिज्ञासा उत्पन्न भएको छ। निर्वाचनको मत परिणाम लगभग आइसकेपछि अब बन्ने सरकारले 5 वर्ष टिक्ने धेरैको अपेक्षा छ। निर्वाचनले वाम गठबन्धनलाई 2/3 नजिक पुर्याए पनि भावी सरकार गठनको तयारीमा जुटेको वाम गठबन्धनले आर्थिक समृद्धि र राजनीतिक स्थिरताको लक्ष्यसहित त्यसको खाका कोर्न सुरु गरेको छ। गठबन्धनले आगामी 5 वर्षभित्र प्रति व्यक्ति आय रु 5 लाख पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै सूचना प्रविधिको अधिकतम विकास तथा विस्तार गर्ने, सबैजसो सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट सेवा पुर्याउने लक्ष्य समेत राखेको छ। गठबन्धनमा आबद्ध नेकपा एमालेका उपमहासचिव तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलका अनुसार आगामी 5 वर्षभित्र जनताले अनुभव गर्ने गरी विकास र समृद्धिको अनुभव गर्न सक्नेछन्। निर्वाचनमा विजय हासिल गरेपछि उहाँले मतदातासँग भेट्ने क्रममा समेत आगामी 5 वर्षभित्र आर्थिक समृद्धि, भौतिक पूर्वाधारको विकास तथा ऊर्जाको क्षेत्रमा महत्त्वपूर्ण प्रगति हुने बताउँदै आउनुभएको छ। भावी विकासको खाकाको काममा संलग्न राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर युवराज खतिवडा नियमित रूपमा भइरहेका ठूला र राष्ट्रिय रूपमा महत्त्वपूर्ण मानिएका आयोजनाका अलावा वाम गठबन्धनको सरकारले भौतिक पूर्वाधारको विकासमा जोड दिने बताउनुहुन्छ। गठबन्धनले आफ्नो चुनावी घोषणापत्रमा समावेश गरेका आर्थिक समृद्धिका कार्यक्रमलाई अब बन्ने सरकारले कार्यान्वयनमा लैजाने उहाँले बताउनु भएको छ। सरकारले चालु आवामा 7.2% आर्थिक वृद्धि हुने लक्ष्य प्रक्षेपण गरेको छ। आवा 2073-74मा 6.9% आर्थिक वृद्धि भएको थियो। यी लक्ष्य प्राप्ति हुने आधारबीच अब बन्ने सरकारले पनि भौतिक पूर्वाधार, ऊर्जा, कृषि तथा पर्यटनको क्षेत्रमा विशेष ध्यान दिने गरी कार्ययोजना बनिरहेको डाक्टर खतिवडाले जानकारी दिनुभयो। 5 वर्षको म्यान्डेटसहित नयाँ सरकार गठन हुने भएकाले मुलुकमा लगानीको वातावरण सिर्जना हुने र त्यसले मुलुकमा स्रोत तथा साधन जुटाउने भन्दै अर्थ मन्त्रालयले पनि त्यसको गृहकार्य गरिरहेको बताइएको छ। भिजन निर्वाचन बुलेटिन अहिलेलाई यति नै। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।